गाइज, नमस्ते सबैजनालाई। सो अहिले चाहिँ हामी यहाँनिर एकदमै हिमाली भेगमा पाउने जङ्गली लसुन, अचार खाने लसुन खोज्न गइरहेको छौँ। एकदमै यहाँ माथितिर खोज्दै हिँड्दैछौँ हामी। अचार खाने लसुन पाइन्छ भनेर ठ्याक्कै भन्दा नभन्दा गाइज, है, जङ्गलमा पाउने अचार खाने लसुन चाहिँ यो हो। ठ्याक्कै यसको यो चाहिँ कसरी चिन्छ भन्दा यो सेम हेर्नु नि ल, यो ठ्याक्कै यो प्याजको जस्तो हुन्छ नि फुल, प्याजको जस्तै फुल हुन्छ। यी खच्चरले खाइदिइसकेको छ। सानो सानोदेखि धेरै रहेछ गाइज। यो छिपेर पनि फुलिसकेको छ। यही त गाइज, अचार खाने लसुन। यसको ठ्याक्कै अब एक्ज्याक्ट हामीलाई बनाउने कुरा चाहिँ, बनाउने कसरी रेसिपी चाहिँ थाहा छैन गाइज है। कसरी बनाउने हजुरहरूलाई थाहा छ भने रेसिपी ठ्याक्कै हामीलाई सेयर गरिदिनु होला, हामी त्यही अनुसार बनाउँछौँ। अब हामीले फर्स्ट टाइम बनाएको पनि छैन, पहिलातिर बनाएको चाहिँ हामीले खाएको छौँ। यहाँको यहीँ मनाङको हाम्रो दिदीहरूले बनाउनुहुन्छ गाइस है। ल यस्तो छ, वरिपरि हेर्न सक्नुहुन्छ, सिमसिम पानी परिरहेछ भर्खरसम्म। अहिले चाहिँ यस्तो चाहिँ माथि खच्चरहरू ल्याउँदैछ गाइस। अझै हामी खोज्दैछौँ। यस्तो हुन्छ, यो चाहिँ हल्का पहेँलो भएछ, तर म टिप्दिनँ यसलाई। अलिक त्यो हरियो टाइपको टिप्छु, खालि राम्रो राम्रो मात्रै टिप्ने। गाइस है, हेरौँ अझै कति हुन्छ। ल गाइस, यति टिपेँ लसुन चाहिँ यति भयो, धेरै पनि नटिप्ने। अब यसलाई टक्क यहाँ खोलामा पखाल्ने, अनि टक्क त्यसपछि रुममा जाने, हल्का यति बनाउने। भोलि पर्सि अब मिठो भयो भने फेरि बनाउने। अब यति धेरै कति छ नि यहाँतिर जङ्गलैभरि, यहाँ जति पाउँछ। तर अहिले चाहिँ हामीले यो टेस्टको लागि मात्रै हो कि, टेस्टको लागि। यसलाई हेर्नु चाहिँ यो कति छ त यहाँ सानो, यो सब है गाइस, यति धेरै छ यहाँ। यो ठुलो भएपछि कति हुन्छ आमा। गाइस, अब चाहिँ लाग्यो है, बाई बाई।